अविरल वर्षासँगै देशका विभिन्न भागमा जस्तै काठमाडौँ उपत्यकामा यति बेला बाढी र डुबानको जोखिम बढेको छ। नदी किनारको अव्यवस्थित बस्ती हटाएर होल्डिङ सेन्टरमा सुकुम्बासी जनता सारे पनि त्यहाँ समेत डुबान भएको छ। किर्तिपुरको राधास्वामी सत्सङ्गमा डुबान भएपछि सरकारले अहिले त्यहाँका सुकुम्बासीलाई खरिपाटी स्थित सुरक्षित स्थानमा सारेको छ भने उनीहरूको डुबेको सामानलाई समेत त्यस क्षेत्रबाट सुरक्षित निकाल्ने काम अहिले भइरहेको छ।
तिमीहरू नसर, हामी यहाँ जान गए छोड्ने होइन, हामी लाल पूर्जा लिएर मात्रै जाने हो भन्ने खालको चाहिँ भ्रम फैलाएर उनीहरूलाई पनि जानेहरूलाई पनि जान नदिने माहौल बनाएको थिए।
तत्त्वहरू पनि थिए।
तर पछि जानेहरू गए।
यो ठाउँमा अहिले बाढी पसिसकेपछि उनीहरूलाई सरकारले खरिपाटी लगायतका क्षेत्रहरूमा संरक्षण गरेको छ।
सरकारले दिएको 25,000 र महिना महिनाका 15,000 पायो भने हामी डेरा लिएर बस्छौँ भन्ने खालकाहरू पनि कतिले बसे पनि कति गए पनि त्यो तिनीहरूलाई पनि बस्नु नदिने जान नदिने गरेर नेताहरूले भड्काइराखेको दृश्य चाहिँ हामीले पाएका थियौँ।
वर्तमान बालेन सरकार आइसकेपछि बागमती सभ्यता एकीकृत आयोजना लगायतका सरकारी आयोजनाहरू तीव्र गतिमा काम अगाडि बढाएका छन्। होइन त?
संरक्षण त हामीले गरिरहेको थियौँ, हामीलाई नभत्काइदियोस्, हामीलाई नधपाइदियोस् भन्ने कुरा हो।
नभत्काइदियोस्, नधपाइदियोस्, नभत्काइदियोस् भन्ने उद्देश्य छ। र पनि यो डुबान चाहिँ सधैँको लागि समाधान।
तर महानगरले हेल्प चाहिँ गर्छ। यहाँ डुबान परेको बेलामा यहाँको माटो चाहिँ हटाउनलाई चाहिँ महानगरमा बिन्ती गऱ्यो भने उहाँले तुरन्त खबर पाउन साथ आइहाल्छन्, सहयोग गर्छन्। जालीदार पर्खाल छ क्या, जाली, त्यो प्रत्येक जालीबाट पर्खालले पुरै पर्खालभरिबाट बाढी आयो भने छिरिहाल्छ, छिरेपछि छिर्छ, बाहिर जाँदैन।
ए ए
5 पटकसम्म आएको थियो 81 सालमा त, पाँचौँ पटक लास्ट असोज 12 गते आएको, 81 सालको असोज 12 गते सबभन्दा ठुलो बाढी आएको हो।
ए
यो त काठमाडौँभरि नै आएको हो। कतिकतिले त तपाईँहरूले राम्रो खाना दिइराखेको छ भनेर भन्थे, भन्न त दुई चारजना भड्काउनेहरूले त्यो किन हो किन भड्कायो भने अहिले अझ राम्रो गर्लान् भनेर हो कि न के गरेर हो। तर अहिले हामीले खाना खुवाउनु छोडेपछि त तपाईँहरूकै ठिक थियो भन्नु पनि थालेका थिए भन्न त
ए यो सरकारले दिएको भन्दा राधास्वामी सत्सङ्गले दिएकै खाना मिठो भन्नेहरू पनि थिए।
भन्नेहरू पनि थिए। प्राय
तपाईँहरूले पनि त कहीँबाट डोनेसन ल्याएर के किन ल्याएर यिनीहरूलाई देखाएर चाहिँ अरू पैसा लिने होइन होला, निःशुल्क होइन, सेवाभावै।
होइन, हामी त दिने, हामी कहीँबाट प्रायोजित होइन, हामी आफ्नै सत्सङ्गीहरूबाट नै स्वतःस्फूर्त चाहिँ हाम्रो कोष हुन्छ, त्यो कोषबाट नै दिएको हो, त्यो कहीँबाट डोनेसन आएको चाहिँ होइन हामीलाई।
ए यो राधास्वामी सत्सङ्ग जुन क्षेत्र छ यो डुबानग्रस्तै क्षेत्र हो त्यसो भए?
डुबान त सालन्दै आउँछ, बाढी चाहिँ आउँछ यहाँ, कहिले धेरै आउँछ कहिले थोरै आउँछ, तर आउनु चाहिँ आउँछ, वर्षैपछि आउँछ।
अस्ति सुकुम्बासी डुब्दाखेरि तपाईँहरूको कोही स्टाफ कर्मचारी भनौँ अथवा राधास्वामी सत्सङ्गसँग सम्बन्धित व्यक्तित्वहरू यहाँ हुनुहुन्थ्यो होला नि?
हुनुहुन्थ्यो, किन नहुनु, हाम्रो प्रत्येक दिन यहाँ दुई दुईजना ड्युटी नै बस्छ नि राति, रात दिन यहाँ छोड्नै भएन नि, यत्रो संरचना छ, हामीले कहाँ छोड्ने, राति थिए मान्छे।
ए कति बजेको घटना रहेछ त्यो बाढी आएको?
यो 12, 12:30देखि सुरु भयो।
नमस्कार, म कृष्ण कटेल। सरकारले वैशाख 12 गतेदेखि थापाथलीदेखि प्रारम्भ गरेको अव्यवस्थित बसोबास हटाउने श्रृङ्खला विशेष गरी मुहान क्षेत्र बुढानीलकण्ठ नगरपालिकासम्मका कतिपय अव्यवस्थित बसोबासलाई हटाएर खोला किनार क्लियर गरेको छ। वास्तवमै वर्तमान सरकारले खोला किनारका सरकारी जग्गा संरक्षण गर्ने, त्यहाँ विकास गर्ने, सडक करिडोर बनाउने, कतिपय पार्कहरू बनाउने लगायत सुन्दर हरियाली र ढल निकास निकालिसकेपछि खोला कञ्चन बग्छ भन्ने उद्देश्यले विकासको कार्य प्रारम्भ गरेको छ। वर्तमान बालेन सरकार आइसकेपछि बागमती सभ्यता एकीकृत आयोजना लगायतका सरकारी आयोजनाहरू तीव्र गतिमा काम अगाडि बढाएका छन्। कतिपय निकायहरू यति एक्टिभ भएका छन् कि विकासको मूल फुटिरहेको छ। यद्यपि त्यो सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बसोबासबाट उठेका जनताहरूलाई विभिन्न ठाउँमा सरकारले होल्डिङ सेन्टरमा राखेको थियो। त्यसमध्येको राधास्वामी सत्सङ्ग यो किर्तिपुरको यो क्षेत्रमा पनि धेरै परिवारहरू संरक्षित थिए। यो ठाउँमा अहिले बाढी पसिसकेपछि उनीहरूलाई सरकारले खरिपाटी लगायतका क्षेत्रहरूमा संरक्षण गरेको छ। केही आफै कोठा खोजेर सरेका छन्। जनताहरूको मानवीय संवेदनालाई चाहिँ कतिको ख्याल गरेको छ भन्ने प्रश्न पनि जन्मियो र हामीले यो पटक मात्रै होइन, पटक पटक यो ठाउँमा डुबान हुने गरेको छ र यसलाई स्थायी समाधानको लागि, डुबानबाट मुक्त गराउनको लागि के कसो गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिइरहेका छौँ। सरकारको बागमती सभ्यता एकीकृत आयोजनाले वास्तविक खोलाको क्षेत्रफल कति हो त्यसलाई मापन गर्ने, वाल लगाउने र कतिपय ढल निकास बनाइसकेपछि त्यसलाई पार्क बनाउने, हरियाली विकास गर्ने, सम्पदाजन्य कुराहरूलाई संरक्षण गर्ने र बाटोघाटो निर्माणका कार्यहरू पनि गरिरहेको अवस्था छ। पछिल्लो समय काठमाडौँको डुबान समाधान गर्न अब वर्तमान सरकारले के भूमिका खेल्नु पर्ला लगायत यो राधास्वामी सत्सङ्गको क्षेत्रफलमा पनि डुबान किन हुन्छ, यतातर्फ सरकारको ध्यान के गइदियो भने चाहिँ यो समाधान हुन्छ भनेर हामी सरोकारवालाहरूसँग आज कुराकानी गर्दैछौँ। शेरबहादुर कार्की सर हुनुहुन्छ, जो राधास्वामी सत्सङ्ग यस क्षेत्रको यो शाखाको इन्चार्ज हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
हजुर, कति दिन जति टोटल आश्रय दिनुभयो तपाईँहरूले सुकुम्बासीलाई यहाँ?
2 महिना, 2.5 महिना, 2.5 महिना
2.5 महिना। कति दिन चाहिँ खाना खुवाउनु भयो तपाईँहरू आफैले खुवाउनु भयो, त्यसपछि बाँकी सरकारले खुवायो?
हामीले 1 महिना खुवायो, बाँकी चाहिँ सरकारले खुवायो, सरकारले खुवायो 1 महिना।
कति जति सुकुम्बासी थिए यहाँ?
पहिला 203 जना थिए सुकुम्बासी, घट्दै घट्दै अहिले लास्टमा 158 थिए।
हो,
लास्ट अहिले जाँदाखेरि 158 थिए।
तपाईँलाई के लाग्यो त्यहाँ सुकुम्बासीहरू वास्तविक गरिब त छँदै थिए होला, तर कतिपय हुकुमबासी पनि थिए कि के थियो अनुमान?
अब उनीहरूको हैसियत हेर्दाखेरि त साह्रै गरिब त देखिँदैनन् थिए। अब जमिन नभए हुनाले उनको बनाएको मेहनत गरेको घरहरू भत्केको हुनाले उनीहरू चाहिँ अब सान्त्वना उनीहरूप्रति जान्छ नै भनौँ।
हजुर
तर थियो होला उनको काका बाबु कसै कसैको जग्गा त हुनुपर्ने हो, तर हामीलाई त्यो जानकारी छैन।
हजुर,
अहिले यहाँ आइसकेपछि उनीहरूलाई सुकुम्बासी नै भन्नु पर्यो, अब के भन्नु।
हो, बिचमा पक्कै पनि देख्नुभयो होला है, वास्तविक गरिब जनताहरूलाई उचाल्ने अनेक शक्तिहरू पनि आए होला, चलखेल गर्ने शक्तिहरू पनि आए, त्यस्तो लाग्यो नि तपाईँलाई?
नेताहरू थिए 4-5 जना, 3-4 जना नेताहरू चाहिँ जुन यहाँबाट चाहिँ सरकारले दिएको 25,000 र महिना महिनाका 15,000 पायो भने हामी डेरा लिएर बस्छौँ भन्ने खालकाहरू पनि कतिले बसे पनि कति गए पनि त्यो तिनीहरूलाई पनि बस्नु नदिने, जान नदिने गरेर नेताहरूले भड्काइराखेको दृश्य चाहिँ हामीले पाएका थियौँ।
स्टेजमा हेर्नु। ए, सरकारले दिन्छु भनेको रकम लिएर म सर्छु भन्नेहरूलाई पनि होइन, बस्नुपर्छ
नेताहरू ए तिमीहरू त्यसो नगर, तिमीहरू नसर, हामी यहाँ ज्यान गए छोड्ने होइन, हामी लाल पूर्जा लिएर मात्रै जाने हो भन्ने खालको चाहिँ भ्रम फैलाएर उनीहरूलाई पनि जानेहरूलाई पनि जान नदिने माहौल बनाएको थिए।
तत्त्वहरू पनि थिए,
तर पछि जानेहरू गए आफ्नो यो नेतागिरी डुबिसकेपछि भन्दा नि एक दुई चारजना त पहिले नै गए, गए।
डुबिसकेपछि गए। ए
डुबिसकेपछि त अझ धेरै गए।
अँ,
अहिले जबरजस्ती नजानेहरू चाहिँ अहिले
खरीपाटी।
खरीपाटीमा सारेको छ सरकारले।
ए ठिक छ, केही नहुनेलाई त सरकारले हेर्नै पर्छ, राज्यको दायित्व हो होइन। तर मैले पनि पटक पटक यहाँ अन्तर्वार्ता लिएँ, बिचबिचको उहाँहरूको कतिपय दुखान्त अवस्था होला होइन, कारुणिक अवस्था हो कि भन्ने पनि गरियो। तर धेरैका छोराछोरी सम्पन्नशाली देशमा रोजगारी पनि गर्दा रहेछन् होइन। त्यो हुँदाखेरि त अलिकति आफ्नो परिवारप्रतिको दायित्व त ती सन्तानले पनि निर्वाह गर्नु पर्यो नि।
सन्तानले निर्वाह गर्नुपर्ने हो। सन्तानले पैसा पठाएको त्यो खाता नै उनीहरूले यहाँ जम्मा, यहाँ गभर्मेन्टले कतिपल्ट खाता मागेको थियो, उहाँहरूको ब्याङ्क खाता नम्बर दिएको थियो। त्यो खातामा चाहिँ 25,000 र 15,000 को लागि त्यो चाहियो नि त। त्यो खाता नम्बर नै उपलब्ध नगराएर यो समस्या भइरहेको हो। तीन तीन पटक चाहिँ गभर्मेन्टले वार्निङ दिइसक्यो। यो लास्ट पहिला 5 गतेको गरेको थियो, त्यसपछि 9 गतेको, त्यसपछि 12 गतेको, त्यसपछि फेरि यो लास्ट चाहिँ 24 गतेको चाहिँ दिएको हो। त्यसमा पनि कसैले कोही सरे कोही चाहिँ खाता बुझाउन चाहेनन्।
खाता बुझाउन चाहेनन्।
खाता नबुझाएपछि अब गभर्मेन्टले कहाँ पैसा हाल्ने?
तपाईँहरूले साँच्चै बासी अथवा कतिपय खानै नमिल्ने खाना खुवाउनु भयो कि के हो, धेरैले चित्त बुझाएनन् न।
होइन, चित्त त कसैको पनि धेरैको त नभनौँ होला, कतिकोले त तपाईँहरूले राम्रो खाना दिइराखेको छ भनेर भन्थे भन्न त दुई चारजना भड्काउनेहरूले त्यो किन हो किन भड्कायो भने अहिले अझ राम्रो गर्लान् भनेर हो कि न के गरेर हो। तर अहिले हामीले खाना खुवाउनु छोडेपछि त तपाईँहरूकै ठिक थियो भन्नु पनि थालेका थिए भन्न त
ए, यो सरकारले दिएको भन्दा राधास्वामी सत्सङ्गले दिएकै खाना मिठो भन्नेहरू पनि थिए।
भन्नेहरू पनि थिए प्राय।
तपाईँहरूले पनि त कहीँबाट डोनेसन ल्याएर के न ल्याएर यिनीहरूलाई देखाएर चाहिँ अरू पैसा लिने होइन होला, निःशुल्क होइन, सेवाभावै।
होइन होइन, हामी त दिने, हामी कहीँबाट प्रायोजित होइन, हामी आफ्नै सत्सङ्गीहरूबाट नै स्वतःस्फूर्त चाहिँ हाम्रो कोष हुन्छ, त्यो कोषबाट नै दिएको हो। त्यो कहीँबाट डोनेसन आएको चाहिँ होइन हामीलाई।
ए, यो राधास्वामी सत्सङ्ग जुन क्षेत्र छ यो डुबानग्रस्तै क्षेत्र हो त्यसो भए?
डुबान त सालन्दी आउँछ, बाढी चाहिँ आउँछ यहाँ, कहिले धेरै आउँछ कहिले थोरै आउँछ, तर आउनु चाहिँ आउँछ, वर्षै पछि आउँछ।
ए, अस्ति सुकुम्बासी डुब्दाखेरि तपाईँहरूको कोही स्टाफ कर्मचारी भनौँ अथवा राधास्वामी सत्सङ्गसँग सम्बन्धित व्यक्तित्वहरू यहाँ हुनुहुन्थ्यो होला नि?
हुनुहुन्थ्यो, किन नहुनु। हाम्रो प्रत्येक दिन यहाँ दुई दुईजना ड्युटी नै बस्छ नि राति, रात दिन यहाँ छोड्नै भएन नि, यत्रो संरचना छ, हामीले कहाँ छोड्ने।
ए,
राति थिए मान्छे।
कति बजेको घटना रहेछ त्यो बाढी आएको?
यो 12, 12:30देखि सुरु भयो, राति 12:30बाट सुरु भएर करिब करिब 3-4 बजेसम्म चाहिँ अलिअलि बढाएको थियो।
राति।
4 बजेपछि फेरि घट्ने क्रम सुरु भयो।
ए, जलमग्न भयो उनीहरू, अब सुत्न पनि पाएनन् होला, चिल्लीबिल्ली भयो।
पाएन सुत्नु त अब त्यो पानी यो आइसकेपछि त सुत्या मान्छेहरू त उठ्नु परिहाल्यो नि। उठेपछि त अब यो सडकतिर अलि अग्लो भएको ठाउँमा यतातिर विस्थापित भए।
यो वर्षाझरीको समयमा यो यस्तो हुन्छ है, पहिले पनि डुबेको ठाउँ भनेर तपाईँहरूले बेलैमा सतर्क गर्नु पर्थ्यो नि।
यता गरेको हो। उनीहरूलाई के भने यहाँ गभर्मेन्टलाई पनि थाहा छ, उनीहरूलाई पनि थाहा छ, हामीले भनेको पनि हो सालन्दी यहाँ बाढी आउँछ तपाईँहरूलाई त, अनि बाढी आए पनि आओस्, हामीलाई चाहिँ बाढीको हामी यहीँ जीवन मरण यहीँ हुन्छ, बालेनले जबसम्म यहाँ लाल पूर्जा दिँदैन तबसम्म छोड्ने होइन भनेर त्यसरी बसेको, अड्डी कसेर बसेका।
अड्डी कसेर बसे।
तर डुबे पनि डुब्छ भन्ने उनीहरूलाई त्यति यतिको हुन्छ भन्ने अटकल भएन कि हामीले भने पत्याएनन् उनीहरूले, त्यो नपत्याएको परिणाम चाहिँ हो यो।
अब नपत्याउने खोलाले बगाउँछ।
र गभर्मेन्टले पनि 15 दिन एक महिना यो सल्टिहाल्ला कि भन्ने हिसाबले 15 दिनको लागि राखेको सुरुमा, त्यसपछि फेरि 15 दिन थप भयो, एक महिना भयो, त्यसपछि त्यससम्म हामीले खाना पनि खुवाएको थियो। त्यो पनि फेरि लम्बिने भएपछि त्यो हामीले खाना खुवाउनु पनि सकेन, ननाथरी उनीहरूको गुनासोहरू पनि हामीले सुन्न चाहिँ अलि चाहेन, त्यही भएर खाना छोडिदिएको। गभर्मेन्टले फेरि अर्को व्यवस्था गरिदियो।
ए
खाना चाहिँ रोकिएको थिएन, खाना राम्रै खाइरहेको थियो।
ए यो अवस्थामा जुन अब यो ठाउँ पनि एक हिसाबले त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गा त हुँदै हो, त्रिभुवन विश्वविद्यालयको बनेका संरचनाहरू धेरै हटाउने खाली गर्ने भन्ने कुरा गरिरहँदाखेरि राधास्वामीलाई पनि पत्र त पटक पटक लेखेको छ क्यारे।
होइन, यहाँ अहिलेसम्म पत्र त धेरै धेरै संस्था, 18वटा संस्था भन्ने सुनेको थिएँ मैले। कोही पनि यथास्थानमा छन् सबै, हामीलाई मात्रै किन तताएको हो कुन्नी? हामी त वास्तवमा बागमती किनारमा यो पन्छ्याएर ढुङ्गामुढा पन्छ्याएर बसेका हौँ। खास उति बेला टियुको जग्गा भनेर त्यो थाहा पनि थिएन, बागमतीको भन्ने थियो। अब बागमती नै सिमाना भएपछि ठिकै छ, यो टियुकै भयो। तर हामीलाई तपाईँहरूको के कार्यक्रम गर्न हामीलाई कुनै ऊ छैन। सरकारलाई पनि आपदको बेलामा यो संरचना चाहिरहन्छ, काम लाग्छ।
काम लाग्दो रहेछ, अस्ति थाहा पाइगयो नि।
त्यस कारणले हामीलाई भजन सुमिरन र यो सत्सङ्ग गर्ने स्थान चाहिँ उपलब्ध होस्, हामीलाई यहाँ ननिकालियोस् भन्ने चाहिँ हाम्रो माग हो।
टियुले के भन्छ भने खाली गर खाली गर खाली गर खाली गर खाली गर भन्छ होइन?
खाली गर भन्छ यो पन्छ्याएर यो बनाएको त हाम्रो राधास्वामीले हो, डोजर चलाउँदैन होला।
डोजर चाहिँ चलाउँछु भने जी गर्छ। यो त यति राम्रो संरचना किन भत्काउनु र होइन र?
मलाई लाग्छ राज्य त्यति पागल छैन होला, यो भत्काउँदैन होला जस्तो लाग्छ। उनीहरूलाई पढाए बेलामा त राज्यलाई नै चाहिन्छ।
हो।
हामी त ल कतैतिर सत्सङ्ग गरौँला, कतैतिर भजन यसो योगाभ्यास गरिहालौँला, तर अहिले यहाँ सजिलो थियो हामीलाई, यो हामीले दुःख गरेर बनाएको, त्यस कारणले माया लाग्छ नि त यसको।
हो।
यो नभत्कियोस् भन्ने हामी चाहन्छौँ, नभत्कियोस्, हामीलाई चाहिँ निरन्तर यो आफ्नो सत्सङ्ग गर्न दिइराख्यो भने राम्रो हुन्थ्यो।
ए
सत्सङ्ग त कुनै राष्ट्रकै निमित्त राम्रो हो नि त, यो त हाम्रो मानवीय ऊ हो।
हो।
यही आचरण बिग्रेर त देशमा अशान्ति भइरहेको हो नि त।
हो हो।
त्यस कारणले यसलाई चाहिँ आँखी गर्न नहुने हो। हामीले आर्थिक रूपमा कुनै आर्जन गर्ने संस्था होइन यो, यो त आध्यात्मिक संस्था हो।
यति राम्रो बुट्यानहरू छ, यति राम्रो तपाईँहरूले हिँड्ने बाटो बनाउनु भएको छ, यता दुबो रोप्नु भएको छ, चट्ट राम्रो छ, यति सुन्दर वालहरू पनि छन्, अब ओभरफ्लो हुन्छ पानी होइन, जे जस्तो भए तापनि यति धेरै लगानी छ होइन।
लगानी छ।
अब यसलाई चाहिँ एनी how सरकारले संरक्षण गरोस् होइन त, नभत्काइदियोस्, नधपाइदियोस्, नभत्काइदियोस् भन्ने उद्देश्य छ।
संरक्षण त हामीले गरिरहेको थियौँ, हामीलाई नभत्काइदियोस्, हामीलाई नधपाइदियोस् भन्ने कुरा हो।
र पनि यो डुबान चाहिँ सधैँको लागि समाधान
तर महानगरले हेल्प चाहिँ गर्छ। यहाँ डुबान परेको बेलामा यहाँको माटो चाहिँ हटाउनलाई चाहिँ महानगरमा बिन्ती गऱ्यो भने उहाँले तुरन्त खबर पाउन साथ आइहाल्छन्, सहयोग गर्छन् बिचरा।
छ है।
छ महानगरको सहयोग, काठमाडौँ महानगरको ठुलो योगदान छ, सहयोग छ।
काठमाडौँ महानगरको विभिन्न टिम, महानगर प्रहरी बलको सहयोग छ। हजुर।
के परेको बेला हाम्रो सहयोग उहाँहरूलाई र उहाँहरूको सहयोग चाहिँ हामीलाई चाहिँ भइ नै राखेको छ। त्रिभुवन विश्वविद्यालयले हाम्रो हो भने मात्रै हो, उहाँबाट केही सहयोग हुनेवाला छैन। उहाँलाई त हामीले के सहयोग दिन्छौँ र।
हो, काठमाडौँ महानगरपालिकाबाट सहयोग छ।
यो चाहिँ काठमाडौँ महानगरपालिकाबाट पुरापुर सहयोग छ, उनीहरूले गर्दा हामी बाँचेका छौँ।
हजुर। तपाईँहरूको अनुभवमा कुनै एकै वर्षमा कति पटकसम्म डुब्छ सर यो?
5 पटकसम्म आएको थियो 81 सालमा त, पाँचौँ पटक लास्ट असोज 12 गते आएको, 81 सालको असोज 12 गते सबभन्दा ठुलो बाढी आएको हो।
ए
यो त काठमाडौँभरि नै आएको हो हुन त, तर त्योभन्दा अगाडि त्योभन्दा पछाडि त्यति ठुलो चाहिँ आएको छैन।
ए
अहिले त यो बागमती पनि अलिकति बागमती सभ्यताले यो बागमतीलाई फराकिलो पार्यो, अलि सफाइ गरिरहेको छ, धेरै माटो यहाँबाट थेग्रिएर त्यो बाहिर ट्रकका ट्रक बाहिर गरेको हुनाले अहिले अलिक कम कम धेरै कम आएको हो। यो त यसलाई त सामान्य मान्नुपर्छ, कमै हो यो अहिलेको बाढी।
ए हुन्छ सर, महत्त्वपूर्ण जानकारी दिनुभयो। अन्त्यमा चाहिँ यो जो सुकुम्बासीको कतिपय टेन्ट त सरकारी निकायकै भइगयो, उनीहरूको सम्पत्ति कतिपय होला नि होइन, सामानहरू भनौँ न,
सरकारको सामान क्लियर नहुन्जेलसम्म सरकारले यो लाँदैछन्।
अहिले चाहिँ उनीहरूले लाँदैछन्। ए
अब हिजो मात्रै सिफ्ट भयो उनीहरू, अब आज त्यहाँ यसो सरसामान मिलाउँदै होलान्, भोलि अब पानी पनि परिरहेछ, भोलिसम्म पर्सिसम्म आउलान् नि।
त्यो बेलासम्म राधास्वामी सत्सङ्ग तपाईँहरूको टिमले सामान।
हामी संरक्षण गरिरहेछौँ।
ए यो अवस्थामा जुन डुबान हुन्छ नि सर, यो पहिले तपाईँहरूले यति संरचना बनाउनु भयो, यति सुन्दर ठाउँ छ, आहा बसौँ जस्तो शान्त ठाउँ पनि छ होइन, तर पनि त्यति बेला पनि त स्वीकृति लिनु पर्थ्यो होला कि के हो?
अब खोला किनार उति बेलाको हाकिमहरूले त स्वीकृति दिएको हो नि त, हुन्छ बनाउनुहोस् त्यहाँ।
झाडी फाडेर बस्नुभयो तपाईँहरू।
उति बेला त हामीले बागमती सभ्यता लीलामणि सर हुनुहुन्थ्यो, उहाँसँग यो लीलामणि पौडेलजीले यो सब हामी सभ्यतामा हामी सबै त्यो सफाइ गर्ने अभियानमा हुन्थ्यौँ।
लीलामणि पौडेल, बागमती सरसफाइ महाअभियान।
यो सफाइ गरेर हामी बसेको हो नि त।
ए
सफाइ गरेको यहाँ त कति फोहोरहरू, हाड फोहोर, सिङहरू केहरू, मान्छे डराउने पनि यहीँ, गाड्ने पनि यहीँ, सबै फोहोरहरू, फोहोर चिहान पनि यहीँ, फोहोर फाल्ने ठाउँ पनि यहीँ, काठमाडौँभरिको फोहोर पनि यहीँ फालिँदो रहेछ उति बेलासम्म।
तर्सिने चियान चियान भन्नु न।
त्यो भावनाले यो बागमतीको नजिकको यो चाहिँ अलिकति बागमतीको सीमा छोडेर हामीले चाहिँ अलि पन्छ्याएर हामी बसेका हौँ। अहिले यहाँ त करिब 10 फिट जति हामीले उ गरेका छौँ,
हेलो हेलो,
हो
माटो हाटो ल्याएर कहाँ कहाँबाट ढुङ्गा माटो ल्याएर
हो,
हजुर,
भरान गरेर बसेका हौँ।
ठिक हो। अब तपाईँ त वास्तवमा सरकारी निकायको सरकारी जागिरी पनि पर्नु भएन अहिले तत्काललाई।
यो छ कि त्यहाँ हेर्न आउनु?
तपाईँले निष्पक्ष तरिकाले भनिदिनु, तपाईँ धार्मिक मान्छे हो।
हजुर,
यो सुकुम्बासीहरूलाई चाहिँ सरकारले के बिजोगै कटाएको थियो कि त्यो उनीहरूको त्यो एउटा प्रपञ्च हो कि हो?
खड्का के खड्का, खड्का मात्रै भनेको छ, के खड्का भन्ने थाहा छैन।
प्रपञ्च त होइन, अब हटाउनु त पहिलेदेखि नै हटाउने नै भन्ने, अब आफ्नो लाल पूर्जा नलिकन घर बनाएकाहरूलाई त सरकारले, लाल पूर्जा भएकोलाई त हटाउन सक्छ सरकारले, नभएकोहरूलाई त हटाउने नै भयो नि।
किन र? गोत्र मिल्दैन ल, गोत्र फरक छ। गोत्र एउटै मिल्दैन, मैले सोधिसकेँ।
हो हो, यहाँ ल्याएर बिचल्ली गराएको थियो कि?
त्यसमा त मलाई केही भन्नु छैन। तर बिचल्ली थिएन, बिचल्ली अब उहाँ चाहिँ डोजर लगाएर अचानक भत्काउँदाखेरि उनीहरूलाई सामान ओसार्ने ठाउँ दिएको थियो, समय दिएको थियो भन्ने लाग्छ।
पनौतीको अब बजार सजार त होइन, अलि गाउँपट्टि नै नजिकै एकदम सुविधा सम्पन्नै ठाउँमा हो।
त्यति बिचल्ली थिएन, उनको सामानको त्यति ऊ छैन। यहाँ धेरै सामान अझ बरु अहिले यहाँ पानीले गर्दा डुबेको छ बरु सामान। पहिलाको त कति डुबेको थियो त्यो मलाई थाहा पनि छैन। यहाँ चाहिँ नोक्सान भएको छ उनीहरूको। यहाँ पानीले डुब्यो नि त, राति अचानक बाढी आउँदाखेरि त डुबेको
ए
परिआएपछि गर्छ नि।
चिजहरू डस्ना सस्ना यताउता गर्दा त्यो उठाउनै नमिल्ने खालको भयो। यहाँ चाहिँ त्यतिकै हिँडेका छन्, कति बहुमूल्य चिजहरू लिएर अरू सामानहरू धेरै हिनामिना भएको छन् यहाँ।
जागिरी छ, जागिर ठेकान पाइन्न भनिसकेको छु म। जागिरीले क्या गर्छ, बिहान बेलुका खाँदैछ भने
ए सुन चाँदी पनि थियो होला गरगहना उहाँहरूको?
सुन चाँदी कसैको हरायो भन्ने चाहिँ हल्ला छ। अब रातिको बिचमा अब कहाँ के के सामान बोकियो, के के बोकिएन त्यो त्यहीँ खोज्न पनि पाइएन भन्ने
पनौतीको बजारमै हो भन्थे, बजार नजिकै भन्थे, भन्न त नजिकको त्यो डिटेलमा थाहा छैन।
आपत पर्यो?
आपत पऱ्यो। आपत परेको बेला त्यो भयो होला, त्यो हामीलाई त्यति डिटेल जानकारी छैन कसको के हरायो भन्ने कुरा।
ए
बोलाउने नाम बोलाउने नाम सोधेको छैन,
यद्यपि अहिले राधास्वामी सत्सङ्ग तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, किनभनेदेखि त्यत्रो जनशक्तिलाई एक महिनासम्म खाना खुवाउनु भयो, सायद पछिसम्म पनि खुवाउन सक्नुहुन्थ्यो होला।
बोलाउने नाम सोधेको छैन, बुझ्नै पर्छ। अनि के भयो अरे उनीहरू?
यद्यपि सरकार आफैले खुवाउँछु भनिसकेपछि उसले पनि खुवायो होइन, राम्रो पुण्यको काम गर्नुभयो।
अहिले पहिला हातको हेरेको मात्रै फेसबुकले सोधेको
र अहिले जुन डुबानग्रस्त क्षेत्र बाटै उनीहरूलाई चाहिँ सही व्यवस्थापनको लागि सरकारले ल्याएको थियो भनेपछि यहाँ डुबान हुन्छ, बाढी हुन्छ, तपाईँहरू बेलैमा सर्नुहोस्, कहीँ जानुहोस् भनेर सरकारले पनि भनेको थियो होला।
केटीलाई हुन्छ कि हुँदैन रे?
तपाईँहरूले पनि यहाँ त डुबान हुने ठाउँ है भन्नुभएको थियो होला। उनीहरू चाहिँ नटेरी बसेका थिए।
नटेरी बसेका तल सूचना पार्टी हेर्नु न, चार तिन तिन पटक सरकारको सूचनाहरू यहाँ टाँसिया छ।
अब फोन नम्बर पठाउँला म, होइन,
यो डिटेलहरू आफ्नो खाता नम्बर दिनुहोस्, निवेदन दिनुहोस्, यहाँ हामी यो पैसा तपाईँ खातामा दिन्छौँ, तपाईँ यहाँबाट सर्नुहोस् भनेर भनिसकेको छ त।
फोन नम्बर पठाउँला। अब अनिखेरि चाहिँ नि बनेपामा बोलाएर चाहिँ नि भेटघाट गरेर अलिकति गरौँ।
भनिसकेको त्यो भनेको कुरा नपत्याएर उनीहरूले लालपूर्जा मात्रै हात पऱ्यो भने जाने अनि भनेर नजाने भन्ने अड्डी कसेर बसेको अवस्था हो यो।
ए अब उनीहरूको सामान चाहिँ अहिले सार्न आइरहेका छन्।
धेरै जसो सामान चाहिँ लगी पनि सक्यो, कति सामानहरू यहाँ डुबिया छ।
ल हुन्छ नि त, त्यो समय मिलाउला नि त।
अब बिस्तारै बिस्तारै आउँछन्, को कहाँ पुगेको छ, टाढा छन्।
शनिबार गर्ने,
फेरि
ए अब यो लेदो कतिपय होला, के गर्नुहुन्छ सरसफाइ तपाईँहरूले?
यो अब जस्तो छ सामान त हामी त्यत्तिकै अहिले सफाइ गर्दैनौँ।
म सोध्छु नि त तिमीलाई।
यिनीहरूले सामान सबै लगिसकेपछि अनि हामी सफाइ गरौँला।
म सोधेर पनौतीको बजारबाट कति टाढा जानुपर्छ
ए
अहिले हामी छुँदैनौँ भित्र कसको के सामान, हामीलाई फेरि अब्जस आउला।
भने के कसो छ भनेर सोधौँला नि त।
हो,
त्यही भएर हाम्रै सामान कति डुब्यो, यो सब बिछ्याए हाम्रै हो नि त।
उहाँहरूले म सोधेर डिटेल लिएर अनि भनौँला नि त।
तल बिछ्याएको साइडमा कनाटहरूले बेरेको छ, त्यो सबै हाम्रो नोक्सान भयो नि। त्यो हामीले केही
ए
घरको फ्यामिली त आमा मात्रै छ, आमा छोरा हो।
उ गरेको छैन, नोक्सान भएको छ हाम्रो, तर यथावत छ। अब सबै उनीहरूको सामानहरू क्लियर भएपछि अनि हामी पनि आफ्नो सामानको उ गरौँला।
म सोधौँला नाम पनि।
ए ल हुन्छ सर, धन्यवाद समय दिनुभयो।
हवस्, नमस्कार।